नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपालबाट सबैभन्दा सजिलै अमेरिका जाने उपाय अर्थात् इडिबी लोटरीको बारेमा सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। साथीहरूलाई एउटा अनुरोध, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी थप हौसला प्रदान गर्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। प्रत्येक वर्ष विश्वभरबाट 55,000 भन्दा धेरै व्यक्तिहरूलाई अमेरिकाले इडिबी चिट्ठाको माध्यमबाट आफ्नो देशमा लैजाने गर्छ। नेपालबाट पनि प्रत्येक वर्ष करिब 4-5 हजार व्यक्तिहरू डिबी परेर अमेरिका जाने अवसर प्राप्त गर्ने गर्छन्। सबैभन्दा कमन भिसा र धेरै नेपालीहरूलाई प्रत्येक वर्ष युएस पुग्ने अवसर यस भिसाको माध्यमबाट मिल्ने गर्छ। यो भिसाको माध्यमबाट आफू अमेरिका गएको केही वर्षमा नै आफ्ना आमा बुबा लगायत नजिकको परिवारलाई समेत अमेरिका लैजान मिल्छ। इडिबी भिसाको फाइदा भनेको इडिबी परेर अमेरिका पुगिसकेपछि डाइरेक्ट ग्रिन कार्ड पाउन सकिन्छ, जसले गर्दा हजुरहरूले कामहरू लिगल्ली रूपमै गर्न मिल्छ। त्यस्तै डिबी भिसाकै माध्यमबाट जाने व्यक्तिहरूले आफूले चाहेको खण्डमा पढ्न समेत पाइन्छ। इडिबी परेर जाने व्यक्तिहरूले ग्रिन कार्ड पाउने हुँदा यस भिसाको माध्यमबाट जाने व्यक्तिहरूलाई युएस सरकारले विभिन्न सुविधाहरू समेत उपलब्ध गराउने गर्छ। हरेक वर्ष अक्टोबरको पहिलो हप्ता खुलेर करिब एक महिनासम्म डिबी भर्ने समय रहन्छ। यो वर्ष पनि विभिन्न वेबसाइटहरूमा लेखिए अनुसार अक्टोबर 5 अर्थात् नेपाली असोज 19 गतेदेखि नोभेम्बर 9, 2024सम्म डिबी लोटरीको फर्म भर्ने समय रहन्छ। यदि हजुरहरूले घरमै बसेर अनलाइन माध्यमद्वारा डिबी लोटरीको फर्महरू भर्न चाहनुहुन्छ भने हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बर सेभ गरिराख्नुहोला र डिबी खुलिसकेपछि सबै डिटेलहरू मिलाई हजुरहरूको फर्महरू भर्न हामीले सहयोग गर्नेछौँ। अहिले सन् 2024मा फर्म भर्ने भए पनि हजुरहरूमध्ये जतिलाई डिबी पर्छ युएस जाने भनेको सन् 2026मा नै हो र अहिले सन् 2024मा भरेको डिबी लोटरीको रिजल्ट सन् 2025को मे महिनामा मात्र आउने गर्छ। अब हामी इडिबी लोटरी प्रोग्राममा आवेदन दिनको लागि हामीलाई के के कुराहरू आवश्यक पर्दछन् सम्पूर्ण जानकारीहरू हेरौँ। डिबी लोटरी प्रोग्राममा आवेदन दिनको लागि जुन अमेरिकन सरकारले छुट्याएको इलिजिबल कन्ट्रीको लिस्टमा हाम्रो देश नेपाल पर्नुपर्ने हुन्छ। नेपाल सुरुदेखि नै इलिजिबल कन्ट्रीहरूको लिस्टमा पर्दै आएको छ र सन् 2026को लागि पनि नेपाल इलिजिबल कन्ट्रीकै लिस्टमा रहेको छ। त्यसैले सबै नेपालीहरूले डिबी लोटरीमा फर्महरू भर्न मिल्छ। नेपाली नागरिकता हुने सम्पूर्ण नेपालीहरूले आवेदन दिन सकिन्छ। हजुरहरू नेपाली नागरिक हुनुहुन्छ र कामको सिलसिलामा नेपाल बाहिर हुनुहुन्छ भने पनि हजुरहरूले आवेदन दिन मिल्छ। त्यसैगरी अर्को आवश्यक कुरा भनेको 12 क्लास सरहको शैक्षिक योग्यता आवश्यक पर्छ। यदि 12 क्लास पास गर्नुभएको छैन भने पनि एसएलसी अथवा एसई पछि करिब 2 वर्षको कुनै कोर्सहरू गर्नुभएको छ भने पनि हजुरहरू डिबी लोटरीको लागि योग्य हुनुहुनेछ। अघिल्लो अघिल्लो वर्ष जस्तै डिबी भर्नकै लागि पासपोर्ट आवश्यक पर्दैन, तर यदि डिबी पछि पर्यो भने त्यसपछिका प्रोसेस गर्न भने पासपोर्ट आवश्यक पर्छ। र सबैभन्दा ख्याल गर्नुपर्ने विषय डिबी लोटरी भर्दा राख्ने फोटो नै हो। साइज, ब्याकग्राउन्ड लगायत सबै कुरामा पर्फेक्ट फोटो राख्ने व्यक्तिहरूलाई मात्र डिबी पर्ने चान्स रहन्छ। Gmail ID, name, surname, date of birth लगायत कुराहरूमा कुनै मिस्टेक गर्नु हुँदैन र एक व्यक्तिको फर्म एक पटक मात्र भर्नुपर्छ। अघिल्लो अघिल्लो वर्ष प्रयोग गरेको फोटोहरू प्रयोग गर्नु हुँदैन लगायत विभिन्न कुराहरू ख्याल गरी डिबी लोटरीमा आवेदन दिनुपर्छ। अबको केही दिनमा नै डिबी लोटरीको फर्महरू खुल्दैछ। डिबी लोटरी 2026को फर्महरू खुलिसकेपछि फर्म कसरी भर्ने, फोटो एडिट कसरी गर्ने लगायत सम्पूर्ण जानकारीहरू समेटी हामीले नयाँ भिडियोहरू यसै च्यानलमा राख्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरी राख्नुहोला, जसले गर्दा नयाँ नयाँ सूचनाहरू आएको जानकारी सबैभन्दा पहिले हजुरहरूले प्राप्त गर्नुहुनेछ। भिडियोमा उल्लेख गरिएका योग्यता र अन्य डकुमेन्टहरू हजुरहरूसँग छन् र आवेदन दिन चाहनुहुन्छ भने तपाईहरूलाई हामीले समेत सहयोग गर्नेछौँ। त्यसको लागि भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। साथीहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा समेत हामीलाई म्यासेज गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।